अब माछाको बच्चा लिन जाने हो।
तिम्रो यता उयो हुन्छ त अन्त।
के चाहिँ?
अक्सिजन पाउँदैन त अन्त।
हुन्छ हुन्छ।
हाँ?
अब माछाको बच्चा लिन जाँदैछौँ अनि उहाँ दाइ पनि हामीसँग जान्छ है। लाइक सब्सक्राइब गर्नु होला। हेलो गाइस, म चाहिँ सेरिकल्चरको त्यहाँनिर आएको छु। माछाको भुरा यहाँ बेच्न ल्याएर रहेछ। यो माछाको भुरा यो बट्टामा लानुपर्छ। आउनुहोस्, हामी माछाको भुरा लानेछौँ। यो माछाको भुरा कति दामी देखिरहेछ,
5 रुपियाँ गोटा ज्यादा भयो भने। 5 रुपियाँ दिन्छु ज्यादा भयो। 4 गोटा दिएँ। 4 गोटा, 4 गोटा।
मिल्दैन हजुर,
4 गोटा ठिकै हो।
कति सुन्दर देखियो। यो माछा चाहिँ दाम चाहिँ अलिक मिले जस्तो लागेन हो।
दाम 5 रुपियाँ भयो।
5 रुपियाँ गोटा भन्दै
4 रुपियाँ भन्दा पनि दिएको छैन।
माछाको बच्चा
ठिकै छ, 4 रुपियाँ गोटा है।
भुर्रा पाएँ बल्ल बल्ल। यो मैला छ नि यो क्या, यो भैयाहरूको माछा बिक्री
5 रुपियाँ भन्दैछ त भाइ।
घर सधैँ गर्ने हो।
माछा ठुलो छ, एक साइजको छ।
साइज मिलाएर हाल
साइज हेर्नु, तपाईँले हेर्नुहोस्।
ज्यादा दिन्छ अर्को कुरा हो। 5 रुपियाँ।
के मजाले है। टोटल कति छ यसमा? 1000 ए कति छ?
कितना है इसमें टोटल? हाँ? तुम लोग कैसे लेंगे?
विश्वास गर। यो ठुल्ठुलो थिएछ हौ, यो ठुल्ठुलो पक्र न हौ मोरो।
सब एक ही है, एक ही। यहाँ त ठुलो छ।
1000 ए अब यो गन्ती गर्दै हाल्दैछ माछा। हामीले माछाको बच्चा ठुल्ठुलालाई मसिन मसिना हाल्दैछ मोरो।
20 कति?
पाउ पनि त हाल। कति 100 भयो? अलिक दुईवटा एक दुईवटा
यता यता
त्यहाँ हाल्दैन पहिला फौ कति हालिदिनु
पाँचवटा हाल न हौ। के भएको? के नराम्रो मान्छेहरू।
मान्छे म फर्काएर लिन्छु भयो, मरेपछि म फर्काएर लिन्छु।
मलाई?
नेपाली त पर्फेक्ट बोल्छ नि।
म नेपालको मान्छे हजुर।
यता हाम्रो बडा पनि हो, हाँस्दैछ।
भुटान, भरतपुर, खिजु, बसन्तपुर, हिले, हिक्केल, क्याङथापु, कहाँ कहाँ नाम सुनिन्छ भन्नुहोस् त मलाई। म त पहिला त भन्न
त्यहाँ फौ हाल।
मागुरै ल्याएको थियो। मागुर त पाल्दैन हौ, राम्रो हुन्न। माछाको भुरा छ,
मागुर नपाउनु
सब भागिहाल्छ पानीमा, के अरे उफ्रिएर क्या।
त्यो फौ हालिदियो।
खै पक्रिनु नआउँदो रहेछ यो भैया हो, उयो भैया एकदमै मिल्दैन रहेछ एकदमै। यो ऊ फेरि पानी छोडिराखिदियो। अब
त्यो अक्सिजनले उयो हुँदैन?
हुँदैन हुँदैन, पानीमा हुन्छ नि त।
त्यो नदिए
यो जुङ्गा मर्छ, यो मर्दैन। जुङ्गाको सास चाहिन्छ माथिबाट, यो माछा मर्छ।
म त यत्रो ट्याङ्की
ठिक छ, अब हामीले बच्चा पायो।
सबै माछा मर्छ। यो रोएपछि माछा बढ्छ कि यता लेक छ अर्को, तातो जस्तो बढ्दैन, तातो जस्तो बढ्छ। हाम्रो उता रूपचन्दा पाल्छ कि उनीहरूको यो रूपचन्दा आउँछ, रोहु माछा आउँछ, चलाउने आउँदैन, त्यो आन्ध्र प्रदेशबाट आउँछ।
उयो पनि ल्याउँछ है।
आन्ध्र प्रदेशबाट
पङ्कज पनि चाहिँ पहिला त ल्याएको थियो।
त्यहीँबाट यहाँ उता यता हुँदैन हजुर,
पङ्कज पनि हुँदैन रहेछ हौ यता।
पङ्कज हुँदैन
यता हुँदैन, हुन्छ
हुँदैन
हुँदैन।
अब यो माछा कता लान्छौ तिमीहरूले?
यता रहेपछि माछा ग्रास काप हुन्छ, कमलकार हुन्छ, यो सिल्भर काप हुन्छ कि ठुलो बढ्छ। यस्तो यो माछा त बढ्ने त बढ्छ कि हाम्रो तराईको जस्तो बढ्दैन। हामीले त सयवटा।
खसीको बोसो पनि झुन्डायो क्या अरे, मासु पनि झुन्डाइरहेको छ।
किन हिँडेको? यो हड्डी
एक किलो झिँगो माछा कि एक किलो खान गएपछि उनीहरूको पेट भर्छ कि भर्दैन थाहै हुँदैन। खाएर फेरि पछाडि भुँडी फुटेर मर्छ।
भुँडी फुटेरै मर्छ हो।
ज्यादा लालच गर्यो, लोभ गर्यो, ज्यादा खायो फुक त ग्यास भएर मर्छ नि। ल त लाग्नु है, हामीले माछा पायौँ। ओके हुन्छ, लाग्यौँ है, हुन्छ फेरि आउँछौँ नि। माछा किन्यौँ, अब फेरि घर आएर हतार हतार गाडीमा बाइकमा स्पिड गएर हाल्नुपर्छ अनि कुवामा। अनि ठिक्कै अस्ति सफा गरेको राम्रो भएछ, प्लानिङ भएको जस्तो भयो। अनि तपाईँहरूको समक्षमा सेकेन्ड ब्लक विथ the माछाको भुर्रा तपाईँहरूको समक्ष हाल्नेछु है। आउनुहोस्, अब हामी घरतिर लागौँ। माछा लिएर यहाँनिर आइपुगेँ, माछाको बच्चा लिएर आइपुगेँ। एकछिन अलिकति बिसाएको ब्लग बनाउँदाखेरि माछाको भुर्रा हाल्नु पर्यो। माछाको भुर्रा छोड्दैछु।
हामीले माछाको भुरा हाल्यौँ। र साथीहरू, अब यो एक वर्षमा सायद एक पावा आधी किलोको हुन्छ। त्यति बेला तपाईँहरूलाई देखाउनेछौँ भन्दै आजको भ्लग यहीँ अन्त गर्छौँ। लाइक, सब्सक्राइब गर्न नबिर्सनु होला। धन्यवाद।